हेलो नमस्ते सबैजनालाई, it's me Romeo Lama Gomcha निवासको ठिटो।
नमस्कार नमस्कार।
आज चाहिँ हामी दाजुभाइ होइन, अब एउटै दिन एकै दिन छुट्टी परेको छ, त्यही भएर पार्टी भन्दैछ। पार्टी भन्दा पनि हामीले एउटा अर्ग्यानिक माल बनाएको छ, त्यो मालको चाहिँ उद्घाटन गर्दैछ होइन आज।
एकदम एकदम।
टक्क लाएर अब खाना पनि खान्छौँ, टक्क लाएर हामीले 40 करोडको मासु पकाएको छ आज होइन। अनि त्यही हो, के भनौँ न त यो अर्ग्यानिक चिजको बारेमा।
यो अचार चाहिँ पहिलोचोटि अब हामी नेपालमा दाजुभाइ मिलेर यसो ल दाइ केही ट्राई गरौँ भनेर बनाउनु लागेको, I mean बनाएको अवस्था अब कस्तो हुन्छ थाहा छैन होइन। अर्ग्यानिक मुलाको अचार प्लस लसुन हालेर अनि तपाईँको जिरा अनि भाँगो, अब अरू के के एडिसनल के के अब एउटा दिदीको गाइडबाट हामीले यो बनाएको होइन।
जस अब यसको के अरे क्रेडिट चाहिँ हाम्रो दिदीलाई दिनुपर्छ।
दिदीले गर्नुपर्छ एक्ज्याक्ट।
दिदीले चाहिँ बनाउन सिकाएको अनि दाजुभाइले चाहिँ हामीले सिकेको छौँ, अब चाहिँ हामीले पनि बनाउन आउँछौँ। र साथसाथै यो चाहिँ लगभग त्यही 1 करोड जतिको होला होइन।
हजुर एकदम एकदम हो, एक करोड।
यो चाहिँ अर्ग्यानिक हो होइन, किनभने मार्केटमा किनेर खानुभन्दा पनि आफै बनाएर खाऊँ भन्ने हाम्रो प्लानिङ हो। आज चाहिँ हामी यसको उद्घाटन गर्दैछौँ। र साथसाथै कतिजनाले भन्नुहुन्छ क्या कन्टेन्ट चाहियो, कन्टेन्ट चाहियो होइन, कहाँबाट हुन्छ कन्टेन्ट विदेशमा। आज चाहिँ हामीले कन्टेन्ट लिएर आएको छौँ मुलाको अचार होइन।
एकदम।
अनि यसमा चाहिँ भाइले भने जस्तै सुरुमा मुला किन्नै पर्यो, अनि त्यसपछि तोरीको तेल, अनि त्यसपछि के अरे लसुन, खुर्सानी, जिरा, धनियाँ, सोप, ल अर्को के
पर्यो। लसुन, खुर्सानी अनि जिरा, धनियाँ, सोप अनि खै अरू के ऊ भाँगो भन्ने होइन, भाँगो
भाँगो होइन, धेरै चिज मिसाएको छ होइन। धेरै चिज मिसाएर जस दाजुभाइले सिकेको छ भनौँ न, देख्दै खाम खाम, किनभने मेरो फेभरेट पनि हो क्या।
देख्दै खाम खाम जस्तो भइसक्यो
ल उद्घाटन गरौँ न त होइन, खाना अहिले ल्याएर खाना सँगै खान्छौँ हामी।
हो। ल हजुर
यो चाहिँ कस्तो हुने रहेछ, चम्चा कताहरू छ यहाँ, ल त्यही रहेछ, गरौँ न त।
यहाँ लिएर आएको छु।
ल भाइको हातबाट यसो ल।
होइन तपाईँको म समात्छु, ल तपाईँले ओपन गर्नुहोस्। वाह,
वाह मिठो बास्ना यार,
यसलाई त्यहाँ लिएर यहाँ देखाउनु न।
मिल्छ। यो चाहिँ हेर्नु है, टक्क लाएर अर्ग्यानिक माल हो मुलाको अचार होइन। हेर्नुहोस् त खुर्सानी यति पिरो छ कि टक्क लाएर यही खुर्सानी हो, एकदमै पिरो खाले खुर्सानी। च्याट्ट लाएर दाजुभाइ होइन उद्घाटन गरौँ यो।
एकदम।
ए यसले हान्ने हो नि, हाल्न त कुन यसले हाल,
त्यो स्पुनले हाल्नुहोस् अनि त्यसले चाहिँ खाने।
ए यसले के गर्ने खाना के यार, दिनदिनै होइन दाजुभाइ थोरै थोरै खाने हो के, छुट्टीको दिनहरू खाने हो, अरू दिन त होइन के हो त्यस्तै काम हुन्छ। ल चा खाऊँ न त होइन, मजाले खाने हो। यसलाई यस्तो गरेर यसलाई चाहिँ कहाँ राखिदिउँ,
देख्दै मुखबाट पानी आइसक्यो यार। यतै राखिदिनुहोस् के हुने।
यहीँ राखिदिउँ न त। ल
सो हामी चाहिँ अचारको फिडब्याक दिनेछौँ तपाईँहरूलाई।
के हो मिल्दै मिल्दैन चाचा। ल च्याट्ट लाएर यो त नि देखाइदिउँ न, ल टक्क लाएर।
ल
वाउ लास्टै मिठो, दामी भएको छ, मेरो त फेभरेट हो के,
सोचे भन्दै मिठो भयो यार, अति मिठो।
अति मिठो। खवाइहालेर न यो खानासँग खाने होइन। ल यो चाहिँ तपाईँहरूको लागि लगभग 1 करोड 74 लाखको है, खाएँ मैले।
सही भएको छ, अमेजिङ, आउट अफ जे सोचेको त्योभन्दा मिठो रहेछ यार।
दामी। ल मिठो भएको छ। यसको क्रेडिट चाहिँ हाम्रो युरोपमा यस्तो अर्ग्यानिक माल खान पाउनु भनेको धेरै भाग्यमानी हो क्या, धेरै होइन 1 करोड 74 लाखको माल हो यो।
हो।
लगभग जस तोरीको तेलमा मिठै हुने रहेछ होइन, किनभने युरोपमा धेरै चिज महँगो छ क्या, तर पनि दाजुभाइ मिलेर चट्ट लाएर
यो अचार चाहिँ बनाउँदाखेरि जे सोचेर बनाइएको थियो त्योभन्दा झन् अझै मिठो भएर छ मेरो दाजु।
मिठो भएको छ। दिदीलाई धन्यवाद होइन।
एकदम।
धेरै धेरै धन्यवाद भाउजू।
अब हामी खानासँग हाल्छौँ, खानासँग हालेर राखौँ खानासँग।
अब हामी त्यही भन्न चाहन्छौँ यो। म त अति मिठो भयो, अलि एक दुई पिस हाल नि त।
ल खुर्सानी
ल बस भयो भयो, अलि खास भातसँग।
कति हाल खाउँ न, अहिले भातसँग खानु। ल खानासँग खानु है। यसलाई चाहिँ यो चाहिँ यो नि हाना न हाना हेर्ने होइन। हुन त यस्तो पिरोसँग चाहिँ तपाईँहरूले खानु चाहिँ हुन्न, तर पनि हाम्रो चाहिँ आज पार्टी छ होइन, हाल्नै नआए जस्तो भयो त।
ल चियर्स। अझ सुनमा सुगन्ध भयो। लास्ट पिरो यार होइन।
गजबको छ होइन। ल चल अब खाना साना ल्याएर खाना यहीँ लिएर हान्छौँ हामी।
A1
यो चाहिँ हाम्रो मुलाको अचार, अर्गानिक माल हो, अर्गानिक। च्याट्ट लाएर हामी आफैले बनाएको यो कुकर। यस्तो यो कुकर त सबैसँग हुँदैन, युरोपमा भागे नानीहरूसँग मात्रै हुन्छ होइन, हो नि होइन।
एक्ज्याक्ट। यो ल चाहिँ सब्जी हेर्न सक्नुहुन्छ।
खाना हाल्नु त म सब्जीहरू देखाइदिन्छु।
ल भात त करेक्ट पानी बनाएर राख्नुपर्छ।
यो मुलाको अचार भयो, यो सब्जी हाम्रो। यो चाहिँ लोकल कुखुराको मासु हो, लोकल कुखुराको, धेरै होइन, त्यही 20 करोड जतिको। यो चाहिँ खुर्सानी भयो। यो अर्गानिक माल भयो, तपाईँहरूले देखिसक्नु भएको छ। यो कोक भयो, यो चाहिँ अर्गानिक लास्टै मिठो छ। भाइले खाना हालिरहेको छ। ल
सब हाल्दै
अहिले बढी हाल न, अब मलाई थोरै हाल्नु
होइन, बिल्कुल ठिक छ कि
के थोरै हुन्छ।
होइन नि त, मलाई ठिकै हुन्छ।
ल च्याट्ट लाएर
चट्ट लगाएर झ्याम झ्याम खानु भयो।
झ्याम्म लाएर अचार यहाँ छ। ल दाजुभाइ होइन, ल मासु हालेर खाउँ न त। मासु चाहिँ हामीले यस्तो छातीको भागहरू खाँदैन, यो के भन्छ अरे त, पिस मात्रै ल्याएको हामीले।
लेग पिस
ल खाइहाले, खाऊ, अहिले हालौँ न, खाउ न।
खानु
लोकल कुखुराको आम्मामामामा लास्टै मिठो, धन्यवाद, मिठो बनाउँछ।
हो, के गर्ने अब, अलिअलि चाहिँ मिठो बनाउनै पर्यो।
हड्डी हाल्नलाई पो कहाँ, ए यसमा हाल्नु पऱ्यो होइन।
हुन्छ
यो खुर्सानी चाहिँ यता राखेर यसमा हालौँ न, के गर्नु यसमा हालौँ कि के गर्नु यसमा?
हुन्छ, त्यही हाल्दा हुन्छ कि
ल ल मैले त खाइसकेँ।
अति मिठो। ल त्यस्तो अचार त्यस्तै भात भएर भात पनि कति मिठो भात बनाउनु पर्छ तपाईँले।
यो चाहिँ अचार है।
भातमा के घिउ सिउ कि एक्स्ट्रा एडिसनल के के हाल्नु भएको हो?
अझ मलाई चाहिँ अब घिउको कुरा गर्नु, नेपालको घिउसँग बासी भात तताएर क्या ओ my God, लास्टै मिठो हुन्छ। माछा ल्याएर एक दिन टक्क त्यो
आउट अफ 100मा कति नम्बर दिनुहुन्छ यो अचार, यो भात, यो मासुलाई?
मासुलाई अचार त अब मिठो नमिठो भने अर्ग्यानिक हो, माल खानुपर्छ होइन। अब कुखुरा मासु नि अब लोकल कुखुराको हो होइन।
म त सबलाई 99 दिन्छु यार, सबै पर्फेक्ट भयो।
खाना खाना बासमती हो, देखाएर न त्यसमा मिठो छ, केटोले मिठो बनाउँछ। म त एकदम बनाउन अल्छी छ भाइले बनाएको। खाना मलाई धेरै हालेको छ।
खानु खानु
यो लिक न जुत्ता साग हातले लिक के यो साग अलिक धेरै लिक न।
ल बस भयो।
मैले धेरै हालेँ, म त अघि हिजो पनि खाएको क्या। पानी पिउनु, ए कोक पिउनु। लास्टै मिठो। यो गर्लफ्रेन्डले सम्झ्यो क्या, गर्लफ्रेन्डले सम्झ्यो भने त्यस्तो होला।
पानी चाहिँ कुन लेभलमा हाल्नुभयो तपाईँले? करेक्ट हाल्नुभयो भातमा है।
पानी त थोरै हाल्यो भने चाहिँ बासमतीको त जति थोरै पानी हाल्यो होइन त्यति राम्रो हुने रहेछ क्या यो चामलमा, बासमती चामल त्यो रहेछ नि त। खुर्सानी नखाएको
भयो, लास्ट टाइम पियो छ यति नै।
यो चाहिँ नेपाली खुर्सानी जस्तै छ क्या, लास्टै पिरो छ। भात देखेन तिम्रो
मस्त छ।
होइन भने यसले छोकिरहेको छ नि त।
ए
ल यति रान तिम्रो पनि देख्छु नि त्यो।
म त अलि फुडी पनि छु, त्यही भएर अलिक धेरै खान्छु, धेरै खान रुचाउँछु।
खाने बेला बोल्नुहुन्न यार है।
होइन,
भन न के दर्शकहरू
अब छिटोभन्दा छिटो दुवै कम्पिटिसन पनि हुन्छ।
के कम्पिटिसन हुन्छ अब?
खाना कसले छिटो खान्छ?
खाना माछा अन्डा होइन, अन्डा कम्पिटिसन हान्ने त।
अन्त बलले हान्ने हुन्छ हुन्छ, हान्ने नि।
ए तरकारी खाऊ है, मासु खाऊ न मजाले।
खाइरहेको छु, तपाईँ खानु के?
म त खाइरहेको छु नि त, म त देखाएको त्यो खाइरहेको छु नि।
मसँग
नखाऊ है मासु होइन त। यो चाहिँ बब्बाल छ यार मुलाको अचार।
हो, लास्ट मिठो।
हजुर खाऊ मुला अचार।
अन्त लास्ट मिठो
खुर्सानी चपाइदिएको।
हो मुलाको
खाना भने यसरी खाने हो, किनभने खानाकै लागि कमाइरहेको छ, खानाकै लागि होइन त्यत्रो काम गरिरहेको छ।
हो,
होटेलमा भन्दा होटेलमा के हुन्छ भन्दा यति दिन्छ त्यो एउटा थालले जस्तो यस्तो गरिदिन्छ होइन, एकचोटि यस्तो गर्दै सकिन्छ क्या।
अति मिठो।
मिठो खाना पुग्दैन मैले धेरै भएको छ खाना।
भयो, मन भरो पुग्यो नि, सबै भयो,
तरकारी हाल्नु खाऊ खाउ न तरकारी मासु।
सबै भयो,
मैले त 3 चोटि हालेँ त।
होइन
अचार भयो भने खाऊ है।
भयो सब पुग्यो।
पुग्दै भने चाहिँ सबै भयो भने यहाँको चाहिँ होइन, सबै भने को
Enough.
मैले त सकेन त यार,
धेरै धेरै भयो।
भन्दै गर न के बोल्दै गर।
तपाईँ र मैले खाना खाइसकेँ, मैले जित्ने रहेछु, मैले खाइ भइसकेँ हो।
मैले सक्दैन के खाना, म पेट टन्नै छ त्यो पेटै बढ्यो। गर्भवती महिला ए बोल्नुहुन्न त्यो त, किन महिला भन्नु न चेलीबेटी भनौँ होइन, त्यो गर्भवती जस्तो देखाएको छ पेट। धेरै खायो।
के अरे पेट भरिसक्यो तर मन मरा, पेट मन मरा, मन भराएन यो मिठो भएर।
लास्ट मिठो मासु चाहिँ सकेन हामीले, के गर्ने यस्तै छ, खतरा भयो मासु त। त्यो धनियाँले नि लास्टै मिठो बनाउनु रहेछ त्यो के, मलाई 2 दिनसम्म त लास्टै मिठो बनाने।
हो त्यो धनियाँले
अच्छा ऊ त लगेको थियो, काम बनाएर लगेको थियो, लास्टै मिठो आयो। कम्पिटिसन गरेर तिमीले जित्ने रहेछ।
यो लोकल चाहिँ कहाँबाट ल्याउनु भयो दाइ?
यो माथि हाम्रो चाहिँ यहाँ मङ्गलबार चाहिँ मेला लाग्छ, हामी बिहानै उता गएर यो लोकल यहाँ चाहिँ मेला लाग्छ क्या।
ए के त माथिको लोकलमा?
अब यो सायद कतिलाई थाहा छ कि छैन होला, नेपालको यो तराई साइड भनौँ न, चितवनभन्दा उता चाहिँ नवलपरासी उता चाहिँ हरेक मङ्गलबार बिहिबार चाहिँ हाट बजार भन्ने हुन्छ क्या। त्यहाँ चाहिँ सामान किन्न मान्छे प्याक हुन्छ, किनभने हल्का सस्तो डिस्काउन्टै हुन्छ। यहाँ पनि त्यस्तै सेम त्यही यादगार भनौँ न, यहाँ पनि मङ्गलबार मेला लाग्छ। अनि त्यो मेलामा चाहिँ अब लोकल कुखुरा मासु पाउँछ, जिउँदो कुखुरा हो बोक्न पाउँदैन, लाइसेन्स चाहिन्छ, काटेर उनीहरूले बनाएर दिन्छ। त्यो चाहिँ लिएर आएको आज धेरै होइन, 1 करोड 74 लाख हो। लास्टै मिठो छ।
आज फेरि कस्तो ठ्याक्कै छुट्टी मिल्यो दुबईको है।
छुट्टी मिल्यो, बोलाउनु पऱ्यो।
दाइले खाएको देखेर त मैले नखाएको मान्छेले खाम खाम भन्ने गराउँछ। आमा खुवाइ चाहिँ मिठो क्या दाइको।
लास्ट मिठो। खाना खाने बित्तिकै कोक खान चाहिँ नहुने हो, तर केही छैन, हेल्दी भएपछि होइन।
हो
पिरो यार सिँगो नै आयो त। यो चाहिँ हाम्रो बगाल छ अर्कानी।
अचार चाहिँ A1 छ अचार चाहिँ।
अब कम्पिटिसनको भिडियोहरू पनि आउँछ हाम्रो। आजको भ्लग सायद राम्रै भयो होला आशा गरौँ। दुई दाजुभाइको छुट्टी सँगै पऱ्यो, हुन त उसको चाहिँ बुधबार र बिहिबार हुन्थ्यो, मेरो मङ्गलबार हुन्थ्यो। उस चेन्ज भएर हुन्छ, उसको 2 दिन हुन्छ, मेरो 1 दिन छुट्टी हुन्छ। उसको कम्पनी राम्रो छ, मेरो झुर छ नभनौँ होला।
दुइटैको उस्तै छ। होइन एउटै के के गरौँ न।
त्यस्तै हो अब परदेशीलाई परदेशी जिन्दगी होइन, केही पलको लागि होइन दुःखहरू बिर्सिदिने हो होइन।
एकदम
के के खायो हामीले?
मासु
लोकल कुखुराको मासु अनि मुलाको अचार, एकदम अर्ग्यानिक,
अचार एकदम अर्ग्यानिक।
एकदम अर्ग्यानिक, लास्टै मिठो छ क्या यो त। फेरि रिपिट गर न, बिर्स्यो क्या।
के ए मुला तोरीको तेल, धनियाँ अनि सोप, त्यो अर्को सोप हो, जिरो, सोप, जिरा, अनि त्यस पछाडि लसुन, खुर्सानी, अनि
हामीले यो सिकेको, मुला ल्यायो, तोरीको तेल, धनियाँ, जिरा, सोप, जिरा अनि लसुन, खुर्सानी, अर्को नि एक दुईवटा के बिर्स्यो के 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 हाल्यो यार,
त्यसलाई sir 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 भुटेर अनि मेसिनमा सर पारेर धुलो बनाएर होइन पारेर
भुटेर लसुनलाई भुटेर होइन पारेन, लसुनलाई चाहिँ त्यो के अरे पारेर मलाई यादै भएन।
नपारेपछि कसरी धुलो धुलो बनाउँछ जस्तो लाग्छ।
ए हो धनियाँ हो है, धनियाँ त डल्लो हुन्छ है, धनियाँ हो, धनियाँ त डल्लो हुन्छ नि,
अनि चर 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 भुटेर धुवा पारे त होइन अस्ति तपाईँको हुँदाखेरि।
देखेन तपाईँले त नि। हामी तिनजनै थियो, हामी सिकेको बिर्सियो जस्तो भयो। यो चाहिँ ठ्याक्क अस्ति मङ्गलबार बनायो हामीले, सोमबार बेलुका टक्क लाएर काट्यो, अनि अस्ति मङ्गलबार बनायो।
यस नयाँ चिज सिकियो लाइफमा, अचार कसरी बनाउने रहेछ भनेर मुलाको।
मेरो त फेभरेट हो कि यो मुलाको अचार चाहिँ।
सो भिडियो मन परेमा कमेन्ट गर्नुहोला, मन नपरे पनि कमेन्ट गर्नुहोला। अनि त्यसपछि हामी त्यो तपाईँको कमेन्ट अनुसार चाहिँ हामीले आफूलाई डेभलप गर्न ट्राई गर्छौँ। सो अरू के भन्नु छ दाइ भ्युअर्सहरूलाई?
अब अर्को भिडियो नेक्स्ट टाइम गोन्जा निवासको ठिटोलाई माया गरिदिनु।
ठिक माया गरिदिनु होला।
Love you guys.
Love you guys.